बेलाको दसैंमा आज हामीसँग हुनुहुन्छ संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशी। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईहरू केटाकेटी हुँदा दसैं कसरी आउँथ्यो?
दसैं भएपछि त यतिको प्रिय हुन्छ कि बयानै हुँदैन तपाईँको। स्पेसली केटाकेटीमा के हुन्छ भने नयाँ लुगा लाउन पाउने हैन, मिठो मिठो खानेकुरा पाउने, खान पाउने, चङ्गा उडाउन पाउने, माहौली यताउति तपाईँको नाटक कुटुम्बहरू कहाँ गएर भोज खान पाउने। अब फेरि त्यो बेला स्कुल पढ्न पनि नपर्ने होइन, लामो बिदा हुन्छ।
बिदा हुने,
त्यसो भएको हुनाले केटाकेटीहरूको निम्ति रमझमै हुन्छन्। दुई चार पैसा अब दसैँमा दसैँ सेसमा जस्तै गरेर आउने, घुमफिर गर्न पाउने होइन, मन्दिर यताउति घुम्न जान पाउने।
दक्षिणा पनि आउने,
त्यो घुम्न जाँदाखेरि तपाईँको बेलुका सामूहिक रूपमा मिलेर त्यो मालेश्वरी धुन गाउने चलन छ तपाईँको, गीत गाएर मन्दिर घुम्न जाने, यस्तो किसिमको एउटा रमाइलो हुन्छ दसैँको।
धुन। त्यो बेलाको दसैं मानिसहरू पनि यो काठमाडौँमा कम थिए हैन, बजारको चहलपहल पनि त्यति धेरै थिएन होला। अब दसैं मान्नलाई आर्थिक रूपमा पनि त्यति धेरै सबल थिएन होला।
अब अहिले चाहिँ तपाईँको तुलना गर्दाखेरि है पहिलेको र अहिलेको, पहिले तपाईँको दसैँमा लुगा सिउने, कमिज सिउने, कोट हाल्ने होइन, यी सारा कुरा गर्दाखेरि कपडै ल्याउनु पर्ने दोकानमा गएर, तयारी थिएन, तयारी कुनै किसिमको किन्नै नपाइने तपाईँको होइन, जम्मै त्यतिको झिलिमिली रिफाइन टाइपको कपडा पनि नपाइने पहिलेको, ज्यादै थोरै त्यतिको झिलिमिली त्यो थिएन अहिलेको जस्तो।
थिएन, थोरै भयो।
त्यसो भएको हुनाले अब त्यो कपडा ल्याएर नयाँ लुगा सिउनुको लागि पनि तपाईँको के अब गाउँघरमा भए दमाई भयो, यहाँ चाहिँ सूचीकार कहाँ जानु पऱ्यो होइन, त्यो गर्दाखेरि टाइम लाग्ने भयो, क्युमा बस्नुपर्छ फेरि होइन, कुर्नुपर्छ, दसैँलाई लुगा नभए त्यो चाहिँ 15-20 दिन अगाडिदेखि नै त्यो हुन्छ। फेरि हामी त नेवारहरूको उस बस्ती भयो नेवारहरूको, अब त्यो जाँड बनाउनुलाई जाँड बनाउनुको पनि टाइम लाग्यो होइन, सब मिलाउनु पऱ्यो। रक्सी बनाउनुको रक्सी भयो, जाँड रक्सी नभई नहुने, चिउरा कुट्यो, चिउरा चाहिँ तपाईँको कुट्नु पऱ्यो, चिउरा चाहिँ बनाउनु पऱ्यो। अहिले जस्तो तयारी चिउरा त्यतिको बजारमा पाइँदैन, जति घरमा होममेड हुन्छ त्यो चाहिँ आफै आफैले बनाउँछ, आफै आफैले चिउरा कुट्ने, धान कुट्ने होइन, चामल सामल बनाउने, ठिकीको चलन थियो, सारा कुरा त्यो गर्दाखेरि तयारी गर्दाखेरि जम्मै प्रिपेरेसन त हुन्थ्यो। त्यो दसैँको
त्यसको त्यति बेला चाहिँ दसैं अलि छिट्टै आउँथ्यो।
छिट्टै आउँथ्यो।
अहिले दसैं चाहिँ अब सबै किन्न पाइन्छ हैन, लुगा पनि रेडिमेड छ हैन, अब चिउरा धान चामल सबै।
अहिले त अर्कै भयो,
दसैं त्यो बेला छिटो आउँथ्यो, अहिले ढिलो आउँछ।
अब जम्मै भयो नि, अब छिटो पनि आउँथ्यो। त्यो बेला अब दाउराले काम हुन्थ्यो सब सारा कुरा होइन, खानापिना पकाउने सारा कुराहरू, चुलो चाहिँ हुन्थ्यो तपाईँको, चुलोको चाहिँ काम हुन्थ्यो सारा कुराहरू। अब चाहिँ ग्यासको चुलो होइन, अब के अरे इलेक्ट्रिक बिजुलीको चाहिँ तपाईँको चलन, स्टोभहरू सारा कुरा भयो, यताउति भयो, अहिले बिल्कुल फरक भयो।
चलन भइसक्यो।
तर भए पनि पूजाआजा गर्ने जुन एउटा सोर्स स्रोत हो नि दसैँको, किन माने के गर्यो भनेको कुरो त उही सोर्स हो। अब त्यो शैली चाहिँ फरक हुँदै हुँदै गयो। पहिलेको र अहिलेमा चाहिँ अब मान्छेले भन्छ विकृति विसङ्गति पनि आयो भन्छन्, अलिअलि आयो होला, त्यो अर्कै कुरा हो, नयाँ नयाँ तरिकाले। तर सोर्स जुन त्यसको धार्मिक परम्परा र आध्यात्मिक त्यसको उद्देश्य परम्परा त्यो चाहिँ त उयो हो।
महत्त्व, तर धार्मिक सांस्कृतिक महत्त्व केहीले भन्छन् दसैंको घट्यो, तर त्यस्तो त लाग्छ?
अब त्यो त घट्यो घट्यो घट्यो। हरेक मन्दिरमा तपाईँको दसैँमा एक महिना मालेश्वरी चाहिँ गाउँछन् तपाईँको कुस्लेहरू, दरबन्दी पनि हुन्छ उनीहरूको निम्ति गुठीको व्यवस्थाहरू साह्रो गरिराखेको हुन्छ। यो ठुल्ठुलो भण्डारकाल हुन्छ, सरकारी भण्डारकालहरू हुन्छ। यो भण्डारकालमा चाहिँ त्यो मालेश्वरी गुन्जन थियो तपाईँको। अब आजभोलि चाहिँ तपाईँको त्यो सुन्नैमै आउँदैन मालेश्वरी जुन आउँछ त्यो बिहान बेलुका त्यो मालेश्वरीको राग धुनहरू बजाउने त्यो चाहिँ अब छैन। अब मान्छे सामूहिक रूपमा देवस्थलमा शक्तिपीठमा गएर पूजाआजा गर्ने, गीत गाउने, सारा कुरा गर्ने होइन, त्यो पनि आजभोलि हराउँदै गयो।
यो दसैं सबै नेपालीको हो कि हिन्दू नेपालीको मात्रै हो कि होइन, यसमा अलि बहस पनि भइरहेको छ।
पहिले चाहिँ त्यो थिएन, पहिले दसैं सबैको निम्ति हो,
सबै नेपालीकालाई,
सबै राई लिम्बू नेवार धिमाल क्षेत्री बाहुन साराको निम्ति हो यो दसैं। अब आजभोलि आएर चाहिँ अनि हामीहरूको धर्म त मुन्नुम हो, राई लिम्बूहरूले किराँतीहरूले गर्न लाग्यो होइन, दसैं हामी किन मान्ने भन्छन्। त्यस्तै हो मुसलमानहरूले पनि दसैँमा के को हाम्रो निम्ति केही सरकारी छैन भन्छन्। यस्तै अब यो आयो भने भएको हुनाले भयो। तर भए पनि सरकारले राष्ट्रिय चाडको रूपमा बिदा दिने, सुविधा दिने, पेस्की दिने, शुभकामनाको आदान प्रदान गर्ने यताउतिले गर्दाखेरि एउटा नेसनल राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गयो।
सबैलाई समान पेस्की दिने,
किन जहाँ जहाँ नेपालीहरू बसेका छन् त्यहाँ पनि तपाईँको शुभकामनाले छुन्छ, शुभकामना आदान प्रदान हुन्छ होइन। माथि राष्ट्र प्रमुखदेखि लिएर अरू अरू मान्यजनहरू आफ्ना आफ्ना दाजुभाइले इष्टमित्रलाई कहाँ कहाँ बसेका छन् उनीहरूलाई शुभकामना दिने चलन त आयो। त्यसैले इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा नै दसैँको प्रभाव पर्यो।
अन्तर्राष्ट्रिय
त्यसैले अब धर्मको रूपमा त्यो शक्तिलाई मानोस् या नमानोस् अर्को कुरो हो, पूजाआजा गरोस् या नगरोस्, चाडले,
संस्कृतिका हिसाबले हैन सबैलाई जोडेको छ।
फेस्टिभलले, चाडले सबैलाई जोडिदियो।
हस्, यहाँलाई पनि दसैँको शुभकामना।
मेरो पनि शुभकामना छ दसैं।
उ बेलाको दसैंमा आज हामीसँग हुनुहुन्थ्यो संस्कृतिविद् सत्यमोहन जोशी। आजलाई यो सन्दर्भ यति नै, बिदा दिनुहोस्, नमस्ते।